दर्शकवृन्द, जुनसुकै ठाउँको विकासको लागि त्यो ठाउँको सबैभन्दा महत्त्वपूर्ण कुरा कला र संस्कृति हो। त्यहाँको मौलिक कला र संस्कृति बचेन भने त्यो ठाउँ दीर्घकालीन रूपमा सधैँ सम्पन्न भइरहेको छ भन्न सकिँदैन। त्यसकारण यो लमजुङलाई चिनाउने धेरै भाका र लयहरू छन्, त्यसमध्ये पनि ठाडो भाका अनि भेडीखर्के साइला अनि यो एउटा पर्यायवाची भएको छ लमजुङको लागि अनि यहाँका आमा दिदीबहिनीहरू। आज हामी यो गाईखुरे झरनामा आएर ठाडो भाका गाउँदै आन्तरिक पर्यटनका लागि अथवा बाह्य पर्यटनका लागि यस्ता पर्यटकीय स्थलको सधैँ देश विदेशमा प्रचार प्रसार र सधैँ मान्छेहरू बाहिरका आइराख्नका लागि यस्ता खालका यी सम्पदाहरू, यस्ता चिजहरूलाई हामी कला सङ्गीतबाट सुपरिचित गराउँदै देशको मुहार फेर्न खोजिरहेका छौँ। जुमडाँडा घले दरबार संरक्षण समितिको आयोजनामा आज हामी यहाँ आइरहेका छौँ र यहाँका भेडीखर्के साइला अनि हजुरको नाम शिवकुमारी दुरा अनि तपाईँको नाम आमा?
शिवकुमारी दुरा।
मेरो विष्णुमाया दुरा।
विष्णुमाया दुरा अनि बिचको बाला दुरा लगायतको यहाँको कलाकारको हामी मौलिक कला र संस्कृति, यहाँको ठाडो भाका भेडीखर्के साइलाको सम्मान अनि यो झरना गाईखुरे झरना दलालको यो सम्मान, त्यसै गरी यहाँ लमजुङका अनगिन्ती यस्ता पर्यटकीय स्थलहरूको विकास र प्रवर्धनका लागि यही क्षेत्रका भाकाहरूलाई जीवन्त राख्नको लागि इन्द्रेणी कार्यक्रम यो झरनाको आँगनीबाट आज कार्यक्रम तपाईँलाई दिँदैछ।
हजुर।
अब यहाँ तपाईँहरूलाई उहाँसँग उहाँका भाकाहरू लयहरू इन्द्रेणीले सुन्नेछ र तपाईँहरूलाई पनि सुनाउनेछ। अनि बुवा, यो झरनाको आडमा आएर कहिले गाउनुभएको थियो पहिलोचोटि?
हजुर, गएको थिइनँ मैले।
अनि हजुरले नि?
कहिले नि गएको थिएन, भर्खरै दुई चार पालि त गएको थियो।
अनि भेडीखर्के बासँग गएको थियो कि नै? पहिला जित्नु भएको थियो कि हार्नु भएको थियो भेडीखर्के साइलासँग?
होइन, यस्तै कार्यक्रममा दुई चार शब्द गएको हो।
जुमडाँडा घले दरबारलाई अगाडि लैजानुपर्छ भने नेपाल सरकार पनि त्यसको व्यवस्थापनको लागि अगाडि बढेको छ। त्यसमा आन्तरिक या बाहिरी पर्यटन मात्र बढाउनु होइन, घलेहरूको इतिहासलाई पनि जोगाइराख्नका लागि यी घलेहरू लागि पर्नुपर्दछ। म अहिले नेपालका सबैभन्दा उत्कृष्ट व्यवसायी शेष घलेलाई पनि यहाँबाट सम्झन्छु। यो कार्यक्रम हेरिराख्नुहुन्छ भने यो जुमडाँडा घले दरबारलाई विकास प्रवर्धन र संरक्षण गर्नको लागि तपाईँको पनि दायित्व हो। गजे घलेले नेपालीहरू वीर हुन्छन् भनेर चिनाउनु भयो। घले जाति 7 लाख जतिको झन्डै हाराहारीमा घले जातिहरू रहेछन्। प्रत्येक जात जातिका पहिचान खोजिरहेका छन्।
संजोगले आज यहाँहरूसँग भेट्न नि पाइयो, लमजुङको चिनारी पनि अब गर्न पाइयो र एउटा दुईवटा जस्तो जाने नजानेको ठाडो भएका पनि यहाँहरूले देश पुरै विदेशमा पुर्याइदिनु हुन्छ कि भन्ने आशा नि छ। हो बिसाउन मुनि बिसाउन माथि गाईको गौचरण, हो मनोर यसो माझ गाईको गौचरण। हरनीमा ताइचा काँचो पाते कैचा पहिल्यै हाम्रो लमजुङ घले राजाले सञ्चालन गरिराखेको जिल्ला पो रहेछ। लागो रे गल्ला धागाको बल्ल, म त 1990 सालमा जन्मिएको मान्छे आज भोलि पो थाहा पाएँ बल्ल। हेर कति राम्रो लमजुङको कला संस्कृति, हाम्रो ठाडो भाका भन्छन् सबै हाम्रो। हो हो माछा फुले ल्याउमा यो दलाल गाईखुरे झरनाको कुनामा मर्स्याङ्दीको छेउमा त्यो मर्केकोलाई काम्रो लमजुङको संस्कृति हाम्रो भन्न पर्यो यो चरण। हो मनोर यसो माया भन्न पर्यो यो चरण।
न्याहानी पाखाको त झुला काने घामा आकाशैमा उडनी त गडुलै पन्छी पातालै घरिए साना तलै घरे साना घरी साना तलै घरे साना। जौना दिलाई तर्दा यो सेरो फेरो घलेको सम्झनाले गर्दा फलाने गोर्ला यो बसानी इष्टमित्र सबै दर्शकहरूलाई मेरो पानी दरिए साना, पानी दरे साना।
ओ सबै डाँडा काँडा हेरिसके मैले छिम्केश्वरी अलीको। ओ यसो माया छिम्केश्वरी अलीको। कमाती कलाई रेप्दिनी रेलाई सतयुगको झुलो चम कलियुगको सलाई। बालादिनको कुरा सम्झना यहाँका अलिअलि बल्ल आउन लाग्छ मलाई। दाम पैसा गन्छन् हाम्रा जिजु बाजेहरू पहिला पहिला लौजोमा घले राजाले सञ्चालन गरेको जिल्ला भन्ने सबै भन्छन्। नाम मेरो खरे घले राजालाई मासेर साबौसिया राजा हाम्रो खजे धुराले खोजी ल्याएको अरे। कौमाती कलाई अहिले लाग्दैछ मलाई घले राजाको झलीको।
कहिलेमा पनि आएको म त थिइन यो झर्ना छ हार, झर्ना छ। खोजे दुराले घलेलाई खोजी ज्याबेमा हाल्दा कागा तुले दा कागा तुलैले दा सबै यो घले जाति दर्शकलाई हेर्दा मलाई लाग्ने र हार, लाग्ने र।
फलामे ताइलाई खरु घाँस गाईलाई ढुटो कुँडो गोरुलाई। यसो माया ढुटो कुँडो गोरुलाई।
जुमडाँडा घले दरबार जाँदा पनि यस्तै अत्यन्तै रमणीय स्थल छ, तर आज हामी देखाउन असम्भव छौँ, सम्भव छैन। किनभने यो बर्खाको समयमा जुमडाँडा घले दरबारसम्म जाने व्यवस्था रहन्छ, तर इन्द्रेणी कार्यक्रम दुरा डाँडा पुग्यो, सिन्दुरे ढुङ्गामा पुग्यो, तुर्लुङकोटको कालिका मन्दिरमा पुग्यो, विभिन्न ठाउँमा पुग्यो, बेसी सहर पुग्यो, तर त्यहाँ भने जान सकिएन। अर्को पटक तपाईँलाई जानेछौँ।
यो जुमडाँडा घले दरबारलाई प्रवर्धन गर्न लागि मैले धेरै सोच विचार गर्दा गर्दै 2072 सालमा नेपाल सरकारका डिजी भेषनारायण दाहालज्यूले हात हाल्नुभयो र उहाँले रकम पनि छुट्याइदिनु भयो। त्यसपछि हामी निरन्तर लागेका छौँ र यो निरन्तर लाग्ने क्रममा ढोडेनी गाविसको सबै घलेहरू र नौथर, पाचोक, बन्सार गाविसको घलेहरू, गैर घलेहरू र राजनीतिक दलका साथीहरू र अन्य जिल्लामा बस्ने घलेहरू र चितवनमा बस्ने घलेहरू, विभिन्न ठाउँमा बस्ने घलेहरूले यो कार्यक्रम हेरेर जुमडाँडा घले दरबारको लागि यस्तो भइराखेको रहेछ भनेर तपाईँहरूले सम्झेर यो जुमडाँडा घले दरबारलाई सहयोग गर्नुहुन पनि म अनुरोध गर्दछु। र यो जुमडाँडा लानलाई, इन्द्रेणी कलाकारलाई लानलाई मैले विचार गरेको, तर अहिले बर्सातको टाइमले गर्दाखेरि त्यो ठाउँमा बस्ने ठाउँ नभएको र बाटोको सुविधा पनि नभएको हुनाले मैले कलाकार टिमलाई लान सकेन, यसमा म माफी चाहन्छु। र यो कार्यक्रम मान्छेले भन्ला यो हेरेपछि जुमडाँडामै गरे राम्रो हुन्थ्यो, यो छहरामा किन जुमडाँडाको कुरा गर्यो भन्ला, यसलाई चाहिँ यसरी अन्यथा नलिनु होला कसैले पनि। यो त्यो ठाउँमा जानको लागि असम्भव भएर यो नेपालमा यस्तो प्रवर्धन पनि छ कि यस्तो चाहिँ रमणीय दृश्यहरू पनि छ भन्ने एउटा बुझोस् भनेर चाहिँ मैले त्यो उसले गर्दाखेरि यो ठाउँमा आएर चाहिँ छायाङ्कन गरेको। सम्पूर्ण घलेहरूलाई म यो अनुरोध गर्दछु, अब हामी जुमडाँडा घले दरबारको लागि चाहिँ हामी अगाडि बढिसकेका छौँ र हामी 125 जात जातिमध्ये 59 जाति चाहिँ जातित्व सूचीकरणमा परिसकेको छ। तर हामी घले जाति 7 लाख जति पुगिसक्दा पनि हामी सूचीकरणमा परेको छैन। त्यो सूचीकरणको लागि पनि हामी नेपाल सरकारलाई यो आह्वान गर्छु, हामीलाई पनि सूचीकरणमा राखिदिनुहोस् भनेर चाहिँ म भन्दछु र सम्पूर्ण घलेहरूलाई धन्यवाद दिँदै र यो कलाकार इन्द्रेणी कलाकार टिमलाई पनि म धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।
लाउँथे पिरती नपरे त। ए सोध्छु कुरा पाउँदिनौ टार्न, पाउँदिनौ टार्न, कस्तो लाग्यो लमजुङको यो झरना, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, पाउँदिनौ टार्न, पाउँदिनौ टार्न, कस्तो लाग्यो लमजुङको यो झरना, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे म त हेर मगरको छोरी, मगरको छोरी, झरना हेर्दै बाँकी छु एकोरी, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, मगरको छोरी, मगरकी छोरी, झरना हेर्दै बाँकी छु एकोरी, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ए जान्छु भन्दा नपर दङ्गै, यही झरनामा नुहाउने हो सँगसँगै, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, नपर दङ्गै, नपर दङ्गै, यही झरनामा नुहाउने हो सँगसँगै, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे सँगै नुहाउन मलाई निरर लाग्छ, मलाई निरर लाग्छ, ताल रहेछ पौडिन डर लाग्छ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, नुहाउनलाई डर लाग्छ, मलाई नि डर लाग्छ, ताल रहेछ पौडिन डर लाग्छ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ए दुःख आपत परेमा दौडाउला, परेमा दौडाउला, मेरै काखमा राखेर पौडाउला, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, परेमा दौडाउला, परेमा दौडाउला, मेरै काखमा राखेर पौडाउला, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे सँगै लाने तिमीले आँट गर्छौ, तिमीले आँट गर्छौ, म पानीमा डुबेसी के गर्छौ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, तिमीले आँट गर्छौ, तिमीले आँट गर्छौ, म पानीमा डुबेसी के गर्छौ, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती
ए यही झरनामा चुर्लुम्मै रुझ्नेछु, चुर्लुम्मै रुझ्नेछु, तिमी डुबे म पनि डुब्नेछु।
माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे गाल, चुर्लुमै डुब्नेछु, चुर्लुमै डुब्नेछु, तिमी डुबे म पनि डुब्नेछु। माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे गाल।
हे माया गरी मायामै चुमाउन, मायामै चुमाउन, बरु लैजाऊ अर्को ठाउँ घुमाउन। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। मायामै चुमाउन, मायामै चुमाउन, बरु लैजाऊ अर्को ठाउँ घुमाउन। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ए बस्यो माया बाहुन र मगरको, बाहुन र मगरको, तिमी हामी घुम्ने ठाउँ छ अर्को। माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे त गाल। बाहुन र मगरको, बाहुन र मगरको, हामी घुम्ने ठाउँ होला कैयरको। माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे त गाल। माखुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे भन्यौ दाजु लमजुङ लाने हो, लमजुङ लाने हो, हामी घुम्न कुन कुन ठाउँ जाने हो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। लमजुङ लाने हो, लमजुङ लाने हो, हामी घुम्न कुन कुन ठाउँ जाने हो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। माकुरीको जाल लाउँथे पिराती नपारे त गाल।
ए लान्छु तिमलाई नभन्नु टाढा, नभन्नु टाढा, यो भन्दा नि राम्रो छ जुमडाँडा। माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे त गाल। नभन्नु टाढा, नभन्नु टाढा, यस्तै राम्रो छ रे जुमडाँडा। माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे त गाल। माखुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे हुने हो कि बाटोमा काँडा, बाटोमा काँडा, गाडी जान्छ जाँदैन जुमडाँडा। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। बाटोमा काँडा, बाटोमा काँडा, गाडी जान्छ जाँदैन जुमडाँडा। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। माकुरीको जाल लाउँथे पिराती नपारे त गाल।
ए जान्न गाडी बर्खाको बेलामा, बर्खाको बेलामा, हिँड्दै जाने रमाउँदै मेलामा। माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे त गाल। बर्खाको बेलामा, बर्खाको बेलामा, हिँड्दै जाने रमाएको बेलामा। माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे त गाल। माखुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे छिटै लैजाऊ नहुँदै घरबारा, नहुँदै घरबारा, घले राजा पुरानो दरबार। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। नहुँदै घरबारा, नहुँदै घरबारा, घले राजा पुरानो दरबार। माकुरीको जाल, माकुरीको जाल लाउँथे
लमजुङ अनि लमजुङका परिदृश्यहरू देखाउनको लागि यहाँको यात्रामा आयौँ। तपाईँलाई कस्तो लाग्यो कार्यक्रम? इन्द्रेणीको यो लमजुङ यात्रामा हरेक विषयवस्तुसँग हामी पुगिरहेका छौँ। रेडियो भोटेवडार 90.8 मेगाहर्जको यो प्राङ्गणमा आएका छौँ। नमस्कार यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो एफएमको तपाईँ प्रबन्धक,
हजुर, म व्यवस्थापक हो एफएमको।
एफएमको कस्तो छ यहाँको सञ्चारको अवस्था कस्तो छ?
सामुदायिक रेडियोहरू चलाउनलाई अत्याधिक मात्रामा हाम्रो अझ यो बजार क्षेत्र पनि सानो छ, त्यसै कारणले हामीले विज्ञापनबाट यो पुरै हामीले चाहिँ यो कर्मचारीहरूलाई तलब खुवाउन पर्ने हुन्छ। यहाँका स्टेसनरी प्रशासनिक खर्चहरूमा एकदमै कठिनाइ अवस्था छ हामीलाई। अब
तैपनि दिनानुदिन यस्तो रेडियो एफएमहरू खोलिरहेको छ, विस्तार भइरहेको छ। के यसले यस्तै विस्तार गरिराख्दा यसको अस्तित्व बचाउन सक्छ कि?
वास्तवमा मैले के भन्न चाहन्छु भने नि, रेडियो सञ्चार खोल्नलाई कुनै आपत्ति छैन, तर त्यसलाई निरन्तरता दिनको लागि, त्यसलाई चलाउनको लागि हामी धेरै कठिनाइमा छौँ र कुनै पनि व्यक्तिले उत्साह जाँगर लिएर चाहिँ नयाँ रेडियो सञ्चार खोल्नुहुन्छ र त्यसलाई बिस्तारै चलाउन अप्ठ्यारो भइरहेको हुन्छ, त्यसमा आर्थिक अवस्था कमजोर भइरहेको हुन्छ र त्यसलाई बिस्तारै बन्द गर्ने अवस्था सिर्जना आउँछ। त्यसैले यो सामुदायिक रेडियोहरू चलाउनलाई वास्तवमा हामी बजारमा अलिकति बढी मेहनत गर्नुपर्छ र हाम्रा कार्यक्रमहरू लोकप्रिय कार्यक्रमहरू दिन सकियो भने सञ्चार जगतलाई अलिकति जोगाउन सकिन्छ। वास्तवमा सञ्चार भएपछि त्यहाँ एउटा केही न केही मानिसलाई जनचेतना दिने थलोको रूपमा हामी देख्नेछौँ र सुन्नेछौँ। हाम्रो सञ्चारको अगाडि तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै तपाईँहरूलाई भरि भरि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ। दर्शकवृन्द, संसारको विकास त भइराखेको छ, विस्तार भइराखेको छ, तर धान्न गाह्रो छ र कर्मचारीहरूलाई निरन्तर रूपमा उनीहरूलाई यसबाट व्यवस्थित गर्न नसक्दाखेरिका पीडा पनि छुट्टै छन्। प्रहरी मेरो साथी नाराका साथ देशैभरि प्रहरीको जनतासँग अझै हातेमालो राम्रोसँग हुनुपर्छ र जनता प्रहरीबाट टाढा हुनु हुँदैन, झन् नजिक हुनुपर्छ र सेवा प्राप्त गर्नुपर्छ मुस्कानसहित भनेर जुन आयोजना गरिएको छ। लमजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री मोहन जीसीज्यूसँग हामी यतिखेर छौँ। यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद।
जनता र प्रहरी अनि प्रशासन भनौँ न, यसको सम्बन्ध अब कसरी अगाडि बढ्दै जान्छ?
प्रहरीहरू चाहिँ जनताका साथी हुन्, जनताको साथीको रूपमा प्रहरीहरूले काम गर्नुन् भन्ने अभिप्राय हो, हैन। प्रहरी जनताका साथी र चाहिँ जनता प्रहरीका साथी भएर काम गरियो भने शान्ति सुरक्षा अमन चैन कायम गर्ने कुरामा, अपराध अनुसन्धान गर्ने कुरामा, नियन्त्रण गर्ने कुरामा प्रभावकारिता आउँछ भन्ने उद्देश्यका साथ जनताको बिचमा प्रहरी र प्रहरीको बिचमा जनता भन्ने मान्यता अनुरूप अबका दिनमा काम गर्नुपर्दछ र प्रहरीले सो अनुरूपको कार्यशैली र कार्यव्यवहार अपनाउनु पर्दछ भन्ने मूलभूत मान्यता हो। र चाहिँ सोही अनुरूप आज यो कार्यक्रम नेपालभरि नै 75वटै जिल्लामा एकै समयमा एकैसाथ एउटै मोडालिटीमा यो कार्यक्रमको आयोजना भइरहेको छ। मलाई लाग्दछ यो कार्यक्रमको माध्यमबाट आगामी दिनहरूमा प्रहरी र नागरिकको बिचको सम्बन्ध अझै प्रगाढ हुनेछ र सोको माध्यमबाट शान्ति सुरक्षा अमन चयन कायम गर्ने कुरामा र अपराध अनुसन्धान नियन्त्रण रोकथामका कुराहरूमा अझै बढी प्रभावकारिता आउन सक्नेछ भन्ने कुरामा म विश्वस्त छु।
प्रहरी नायब उपरीक्षक श्री समीर चन्द्र खरेल, यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद।
प्रहरी मेरो साथी, यहाँहरूले पछिल्लो समयमा नेपाल सरकार अनि नेपाल प्रहरीले एउटा जनतासँग अझ बढी हातेमालो गर्नु पर्यो अथवा प्रहरीको हाम्रा काम कारबाही कहाँनिर जनतासँग चुक्न गए अथवा हामी किन हामीले सोचेको जस्तो जनतालाई सुरक्षा दिन सकेनौँ, त्यही कारण जनतासँग सहकार्य गर्दै जानुपर्छ भन्ने हिसाबले यो ल्याउनु भयो। आजको दिन तपाईँले कसरी लिनुभएको छ?
हाम्रो लागि एउटा महत्त्वपूर्ण दिन हो। अब यो के छ भने हामीले विगत धेरै समयदेखि नागरिक र प्रहरीको बीचमा सान्निध्यता ल्याउने खालका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेकै हौँ र त्यो कार्यक्रमहरूलाई चाहिँ एउटा समष्टिगत रूपमा हाम्रा पुरा पहिलाका कार्यक्रमहरूको सफलताको पनि एउटा चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई लिने, त्यसपछि चाहिँ अरू त्यसको चाहिँ हामीले पुनरावलोकनहरू पनि गर्ने र खास गरिकन नागरिकलाई कसरी चाहिँ पुलिससँग नजिक बनाउने। हामीले कतिपय देखेका छौँ प्रहरी कहाँ अझ ग्रामीण क्षेत्रहरूमा प्रहरीलाईसँग चाहिँ त्यति खुल्न नचाहने, आफ्नो कुराहरू भन्न नचाहने त्यो चिजहरू चाहिँ देखिएको हुनाले कसरी चाहिँ प्रहरीलाई नागरिकको नजिक पुर्याउने र नागरिकले कसरी प्रहरीलाई चाहिँ आफ्नो मित्रको रूपमा चाहिँ देख्छ र त्यही अनुसारको हामीले अपेक्षा गरे अनुसारको सहकार्य पनि गर्न सक्छ, गर्न आउँछ भन्ने एउटा चाहिँ उद्देश्य साथ चाहिँ आज यो नेपालभरि सबै जिल्लाहरूमा हामीले यो उद्घाटन कार्यक्रम चाहिँ गऱ्यौँ। यो उद्घाटन कार्यक्रम मात्रै हो, यो चाहिँ आजको सुरुवात हो, औपचारिक सुरुवात हो। र यसपछिका दिनहरूमा अब हाम्रो समुदाय लक्षित खास गरिकन अलिकति दुर्गम क्षेत्रहरू र जुन चाहिँ सामान्य अवस्थामा भन्दाखेरि अलिकति पहुँच बाहिर रहेको भनेर ठानिन्छ त्यस्तो क्षेत्रहरूमा र हामीले सेन्सिटाइज गर्नुपर्ने क्षेत्रहरूमा हाम्रो कार्यक्रमहरू लक्षित गरेर विभिन्न किसिमका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। यसमा चाहिँ हामी अन्तर्क्रिया गर्छौँ समाजमा गएर, त्यसमा चाहिँ प्रहरीको सन्दर्भमा हाम्रो नागरिकहरूले केही बोलिदिउन् र उनीहरूले हामीलाई सल्लाह सुझाव दिउन् भन्ने हाम्रो चाहना हुन्छ भने कतिपय विषयहरूमा हामी सुसूचित गर्ने, चेतना अभिवृद्धि गर्ने र खास गरिकन अपराध रोकथामको विषयमा चाहिँ हामी नागरिकसँग सहकार्य गर्ने त्यो किसिमका कार्यक्रमहरू लिएर अब हामी चाहिँ आज उद्घाटन गरियो। अब यो चाहिँ हामी ग्रामीण भेगसम्म खास गरी अझ रिमोट एरियासम्म हामी चाहिँ जाने प्रयास गर्छौँ। यो लमजुङ जिल्ला भनेको असाध्यै सुन्दर, प्राकृतिक दृष्टिकोणले असाध्यै सुन्दर छ। यहाँका नागरिकहरू पनि असाध्यै मित्रवत हुनुहुन्छ। मैले अहिले यहाँ आएर देखेको कुराहरू र यहाँ धेरै किसिमका सांस्कृतिक, अब खास गरिकन इन्द्रेणी कार्यक्रम मैले टेलिभिजनमा हेर्दा पनि यो चाहिँ साङ्गीतिक विषयसँग चाहिँ अलिकति चाहिँ यसमा गीतहरूको यस्तो कुराहरू त्यो चिजहरूमा साह्रै धनी छ। यहाँ विभिन्न जनजातिहरू र जुन हाम्रो पहिलादेखिको लोक संस्कृति चाहिँ को चाहिँ धनी छ। र मलाई के आशा र विश्वास छ भने इन्द्रेणी कार्यक्रम मार्फत तपाईँहरूले यो लमजुङ जिल्लामा भएका त्यस्ता लोक सांस्कृतिक जुन चाहिँ चिजहरू छन्, त्यो अनमोल छन्, ती चिजहरूलाई चाहिँ उजागर गर्न सक्नुहुनेछ भन्ने मैले चाहिँ आशा विश्वास लिएको छु।
लमजुङको बेसी सहर साँच्चै पनि कति आकर्षक छ, कति रमाइलो छ, तपाईँ हेर्नुहोस् त। चट्ट मिलेको छ गाउँ सहरमा लमजुङ दरबार यहाँबाट माथि देखिन्छ। मर्स्याङ्दी नदी सल्ल बगेको छ, अत्याधुनिक भवनहरू सहित सजिएको छ लमजुङ बेसी सहर। यही हो यहाँको सदरमुकाम लमजुङको। र लमजुङका विभिन्न ठाउँहरूमा तपाईँलाई हामीले साङ्गीतिक कार्यक्रम दिएपछि हामी बाजागाजा सँग त आउन यहाँ सकेनौँ, तर पनि लमजुङ बेसी सहर कस्तो छ त तपाईँलाई त्यो तपाईँको कौतूहलता मेटाउनका लागि घुमफिर वर्ष 2073 मनाउनका लागि हामी यतिखेर लमजुङको बेसी सहरमा छौँ।
जुन गृहमन्त्रीले जुन भिजन ल्याउनु भयो त्यो भिजनलाई म धन्यवाद दिन्छु। र हामी भूतपूर्व प्रहरीहरू, मेरो सोचाइमा भूतपूर्व प्रहरीहरू पनि सबै समाजसँग चाहिँ हातेमालो भएर अगाडि बढोस् भन्ने कामना गर्दछु। र म पनि एउटा जिल्लाबाट जिल्ला अध्यक्ष हुँदै केन्द्रीय सदस्यमा सम्म पुग्न पाउने या पूर्व प्रहरीहरू सबै प्रहरीहरूको सहयोगले म त्यो ठाउँसम्म पुगेँ। आजको जुन प्रहरी मेरो साथी भन्ने कार्यक्रम अत्यन्तै सान्दर्भिक र समयअनुसारको कार्यक्रम छ र त्यो कार्यक्रमलाई आज इन्द्रेणी कार्यक्रमका टिम नै आएर चाहिँ नि देशैभरि चाहिँ व्यापक प्रचार प्रसार गर्न थाल्नुभएछ। यसको लागि चाहिँ धेरै धन्यवाद। र मैले चाहिँ पूर्व प्रहरी अवकाश पश्चात चाहिँ नि यो पूर्व प्रहरीहरूको लागि जिल्लादेखि लिएर केन्द्रसम्म चाहिँ नि आफूले जाने बुझेको कुराहरू चाहिँ नि सबैलाई सम्प्रेषण गरेको छु। र म एउटा सानो दर्जाको चाहिँ नि मान्छे हो, ठुलो पनि होइन, मेरो अब त्यति साह्रै चाहिँ म सम्पन्नशाली पनि होइन। मैले चाहिँ नि समाजसेवा गर्ने, मैले चाहिँ जागिर अवकाश 21 वर्ष बिताएपछि मैले 10 वर्ष प्रोजेक्टमा गरेँ, त्यसपछि चाहिँ म निरन्तर समाजसेवामा लागिरहेको छु।
नमस्कार, यहाँको शुभ नाम?
धन्यवाद। मेरो नाम मनबहादुर गुरुङ, म यो संस्था अध्यक्ष।
जनताले कतिको बुझेका छन् सहकारीको मर्म अथवा सहकारीहरू जनतामा राम्रो प्रभाव पार्न सफल छन् कि छैनन्?
धेरै राम्रो सफल छ हामी त्यसो बारेमा।
कति वर्ष भयो यो सहकारी खोलेको?
यो जन सागर 66 सालको वैशाख 2 गते दर्ता भएको, त्यसपछि अहिलेसम्म निरन्तर चल्दैछ।
हजुर, अहिले कति पुग्यो आर्थिक कारोबार, कतिसम्म भएको छ यसको?
7 करोड हजुरको कारोबार मात्र छ अहिले।
7 करोड जति। 7 करोडको। उसमा जनता यहाँ सबै समुदायका यो सहकारीसँग आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर, धेरै खुसी।
तपाईँ नाफा कतिको, कति प्रतिशत नाफा छ?
हामीले यस वर्ष 32 वर्षमा बाँडियो लगभग।
32% बाँडियो नाफा होइन?
हजुर हजुर हजुर
सबै जनताहरू गाउँका एकदम सहकारीप्रति आकर्षित छन्।
हजुर, सबै आकर्षित छ, एकदम खुसी।
हस्, धेरै धन्यवाद छ।
धन्यवाद।